Hello everyone and welcome back to my YouTube channel. आज चाहिँ हामी परिवार मिलेर गदावारी घुम्न आएको छौँ, किनभने आज चाहिँ विशेष दिन रहेको छ मेरो श्रीमानको। हामीले चाहिँ गेटभित्र इन्ट्री गरिसकेका छौँ। यतिखेर चाहिँ मेरो छोरा चाहिँ 11.5 वर्षको थियो।
हाँसिरहेछ यो, हाँसिरहेछ।
अनि यो ठाउँ घुम्न आउँदाखेरि चाहिँ पुरानो बितेको पलहरूको सम्झना आइरहेको थियो, किनभने हामीले चाहिँ हाम्रो बिहेपछि हाम्रो बिहेको फोटोसुटहरू यहीँ गरेको थियौँ। अनि मेरो श्रीमान र म चाहिँ यो ठाउँ घुम्न आउँदाखेरि चाहिँ हामी यहीँ बसेको थियौँ र फेरि पनि हामी फ्यामिलीसँग जाँदा पनि हामीले यही ठाउँ सुइटेबल अनि बेस्ट लाग्यो, हामी यही ठाउँ बस्यौँ। अनि हामी चाहिँ सबैजना यहाँ बसेर चाहिँ मेरो छोरा आर्चरलाई चाहिँ खाना खुवाउँदै उसलाई खेलाउँदै गरिरहेको छौँ सबैभन्दा सुरुमा चाहिँ। अनि अब चाहिँ हाम्रो स्पेसल टाइम आएको छ। मेरो श्रीमानको बर्थडे हामीले यहीँ सेलिब्रेसन गर्ने भनेर यही गोलले हामी यहाँ आएको थियौँ र उहाँले चाहिँ अब क्यान्डल बाल्नु हुँदैछ। उहाँ चाहिँ 32 इयर्स लाग्नुभयो।
ओके, ओके, ल हामी ह्याप्पी बर्थडे गाऊँ, हुन्छ?
Okay.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ronas. Happy birthday to you.
I love you.
Happy birthday, Ronas. God bless you.
Thank you.
आर्चरलाई के गर्ने? ऊ पनि हो नि त, ऊ पनि हो नि त, सानो मान्छे भए पनि। ल, वाउ, देखियो कति राम्रो गरी। अलिकति रोनस।
अलिक खाऊ न, अलिकति बिचरा। या। फोटोसुटको लागि।
दिनु रोनसलाई पनि।
मैले खुवाउने होइन त? हेलो।
ओके। हजुर।
Happy birthday to you, Ronas. God bless you.
Okay.
ल। हुनेछ यहाँ। कस्तो राम्रो आएको छ, मैले खिच्दै।
मुख सुस्यो भने खाँदैछ, खाओस्।
उसले यस्तो गर्यो, कस्तो गर्यो नि त नि।
ल।
त्यो चाहिँ अघिको प्लास्टिकमा हालेर।
यो 85 रुपियाँ गोटाको रहेछ। आम्मामा, यत्रो कहाँ खाने त? यति? यत्रो छ भने खानुपर्छ ड्याडी।
खानुपर्छ ड्याडी, आज त।
त्यही त। सक्ने हो? सकेर यसको डब्बै कुच्चिसक्यो अनि।
यो सकेर जानु।
भनेपछि खोकीको दबाई नखाँदा भयो भरे।
मम। तपाईँ किन लिनु ल?
किन धेरै खान्छ नि?
खाऊँ न, यो त खाइसक्ने हो।
खाएर सकेर।
तिमी त्यहीँबाट खाऊ।
त्यहीँबाट खाऊ ल।
तिमी यसैबाट खाऊ।
चम्चले।
त्यही चम्चीले उकाउँदै खाऊ। निकाल्दै।
होइन, मैले चम्च थियो, चम्च उपर छ, उपर।
चम्ची थुप्रो छ। यो चाहिँ तर फोहोर होइन है, मैले त्यो एप्पल घोचेको।
ल, हुन्छ।
फोटो खिच्ने भन्नुभएको
एउटा सेल्फी खिचौँ न, हाम्रो ड्याडीकोबाट खिच्ने कि कसकोबाट?
अब चाहिँ बर्थडे केक कटिङ भइसक्यो र हामीले खान थाल्यौँ। अब चाहिँ छोरासँग स्पेसल मुभमेन्टलाई चाहिँ क्याप्चर गरिरहेको छौँ।
ल भइसक्यो।
हामीले चाहिँ गदावारीमा चाहिँ यसरी नै छोरासँग खेल्ने, छोरालाई चाहिँ यसरी हामीले खेलाउने भनेर चाहिँ छोराको गाडी पनि लिएर आएको थियौँ घरबाटै।
यता अलिक सुक्खा छ, यता यता कुदा, यता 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 बेबी, यता यतातिर अलिक गुड्किन्छ रहेछ मजाले। यतातिर सानो घाँस छ, अलिक गुड्कियो।
ए हो रहेछ।
यता यता हिल अलिक गुड्किन्छ मजाले।
हामी आउँछौँ ल ओह्रालो माथि गएर।
ल जाउँ।
अनि आफ्नो बेबीसँग, आफ्नो बच्चासँग चाहिँ सानो सानो मोमेन्टहरू पनि कति धेरै स्पेसल हुन्छ है।
तिम्रो बजाइदेऊ न।
कुकुर पनि खेल्छ। हालेलुया। आर्चर, आर्चर, जय मसीह, जय मसीह आर्चर। ऊ हौछेर टेक्दाखेरि जान्छ नि गाडी, यो उभियो भने जान्छ के।
यसले टेक्नु खोज्यो।
छोरा।
तपाईँको खुट्टा भोट्छ है काँडाहरूले।
काँडामा यति पनि तागत छैन कि मलाई नै घोचेर दुलो बनाओस्।
अनि मेरो श्रीमानको जोक सुनेर तपाईँहरूलाई पनि हाँस उठ्यो होला मलाई जसरी नै।
उँभो चाहिँ होइन न, यो बाटो चाहिँ हिलो अलिक गुड्किन्छ, तिमीलाई सजिलो हुन्छ। ओ ऊ त्यहाँनिर उठाएछ, अब हामी उता जानुपर्छ, ऊ पारी।
कति धेरै थाकेर पनि आफ्नो बेबीसँगको स्पेसल मोमेन्टहरूमा चाहिँ यो कुराहरू सम्झिँदा अनि यो पलहरूलाई महसुस गर्दा चाहिँ कति धेरै खुसी अनि कति धेरै त्यो थाकेको पनि हराउने, थाकेको पनि हामीले बिर्सिने त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो महसुस भयो।
पपी आयो, पपी पपी पपी। कता जाने अब? यसले सेतोलाई हेर, सेतोमा जाने। Let's go.
अनि अब चाहिँ मेरो टर्न सकियो, अब चाहिँ आर्चरको पापाको टर्न।
तपाईँ खाली खुट्टै हिँड्नुभएको?
यस्तो चाहिँ हुँदैन ल।
एक सिप खाने अनि चेस चेस।
हुँदैन। गर्मी नै भयो अब चाहिँ पक्का मलाई पनि।
आउनु चेस।
भयो।
बटेको। यसले मलाई कसरी हेरेको हेर्नु न।
मन परायो होला नि त, एक्सहरू होला।
त्यो एक्स हो मेरो।
एक्स नभए त्यसरी हेर्छ त? हेराइ त डेन्जर छ त। तिम्रो एक्सको हेराइ त डेन्जर छ त।
ज्ञानी हौ यिनीहरू त।
अघि प्लास्टिक त तिमीले गोजीमा हालेर ल्यायो कि फ्यालिदियौ त्यहीँ?
त्यहीँ राख्यो पक्रेर उनीहरूले।
यो बकवास छ। यत्रो सभ्य मानिस आइरहेको छ, तिनीहरूले चिनेन क्या मलाई?
चिनेन होला सायद, कहिले देखेको थिएन।
मलाई तिनीहरूले कहीँ देखेन कि क्या हो।
हामीले त आइटम थुप्रो छ त है, हामीले नखाएको चटपटे मात्रै होइन। अब यो चाहिँ लगेर यसलाई सजाएर राख्नुपर्छ।
रमाइलो भयो जिन्दगीमा।
And now it's time to go back to home.
Let's go. My son is sleeping. His grandpa is carrying him. And my husband is carrying her box.
अनि यो ठाउँमा चाहिँ हामीले पहिले बिहेको बेला फोटोसुट गरेको थियौँ र फेरि पनि हाम्रो केही मेमोरिजहरू ताजा गर्दै थियौँ।
यताको यो बाटो चाहिँ नदेखाउ ल, कहाँ कहाँको जस्तो देख्ने रहेछ भाइ। हो, त्यति मात्रै हो।
यहाँ छोरो बसिदिएको भए कति राम्रो हुन्थ्यो।
अनि।
अनि धैर्यसँग मेरो भिडियो, मेरो भ्लग्स हेरिदिनु भएकोमा सम्पूर्ण प्रियजनहरूमा धन्यवाद।